पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। आजको वचनको पाठ लुका 1 अध्याय 39 पददेखि 56 पदबाट लिएको छ। यो पाठले दिन खोजेको सन्देश भनेको परमेश्‍वरको प्रतिज्ञामा विश्‍वास गर्नेहरू धन्यका हुन्। लुकाको सुसमाचारको पुस्तकमा रगतका नाता भएका आफन्तहरू अर्थात् मरियम र एलिसिबा बीचमा सङ्गति भएको दृश्य हामी देख्न सक्दछौँ। मरियम र एलिसिबा प्रत्यक्ष रूपमा परमेश्‍वरको उपस्थितिबाट गब्रिएल स्वर्गदूतले जकरिया र मरियमलाई दिएको दर्शनले पनि तिनीहरूलाई आपसमा जोडेको थियो। दुवैजना परमेश्‍वरको आश्चर्य कर्मद्वारा गर्भवती भएको अवस्थामा पहिलो पटक विशेष बालकहरूको साथमा एक अर्कासित भेट गर्दै थिए। एलिसिबा गर्भावस्थाको अनुभवमा अर्का महिला मरियमभन्दा 6 महिना अगाडि थिइन्। मरियम स्वर्गदूतबाट खबर पाए लगतै आतुरीसँग यहुदियाको पहाडी गाउँमा हिँडेर गइन् र एलिसिबालाई उनको घरमा भेटिन्। मरियम घरभित्र पस्दा उनले एलिसिबालाई अभिवादन गरिन्। हामीलाई बताइएको छैन कि उनले कसरी आफ्ना ठुला नातेदारलाई अभिवादन गरिन्, तर लुकाले हामीलाई सूचित गरे अनुसार जब एलिसिबाले मरियमको अभिवादन सुनिन् तब उनको गर्भमा भएको बच्चा बप्तिस्मा दिने यूहन्ना उफ्रियो। पवित्र आत्माले भरिएको बप्तिस्मा दिने यूहन्नाले तुरुन्तै मरियमलाई मसीहकी आमा हुन् भनेर चिने र खुसीका साथ उफ्रिए। एलिसिबाको गर्भमा तिनले नै नदेखेको छोरा उफ्रिएको एलिसिबाले थाहा पाइन् र मरियमलाई अभिवादनको बारेमा लुका 1 अध्यायको 42 पददेखि 45 पदमा यसरी जवाफ दिइन्, स्त्रीहरूमा तिमी धन्यकी हौ र तिम्रो गर्भको फल धन्यको हो। म माथि कसरी यस्तो कृपा भयो कि मेरा प्रभुकी आमा म कहाँ आइन्? किनभने हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो। तिनी धन्यकी हुन्, परमप्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भनी विश्वास गरिन्। सरल शब्दमा भन्नुपर्दा यो पाठबाट स्पष्ट हुन्छ कि पवित्र आत्माले भरिएका नजन्मेका शिशुहरू पनि भावनाहरू महसुस गर्न र प्रदर्शन गर्न सक्षम हुन्छन्। कस्तो अचम्मको कुरा! नजन्मेका शिशुहरूले आवाजहरू सुन्न र चिन्न सक्छन्। तिनीहरू कोषहरूको समूह वा थुप्रो मात्र होइनन्, तर जन्मजात परमेश्वरका सृष्टि मानव हुन्। यो यात्रा दुई गर्भवती आमाहरूका सम्बन्ध र सङ्गतिका लागि मात्र होइन, उनीहरूका गर्भमा भएका छोराहरूका सम्बन्ध र सङ्गतिका लागि पनि हो भनेर हामीले बुझ्नुपर्छ। लुका 1 अध्याय त्यसको 16 र 17 पदमा गर्भमा भएको शिशु अर्थात् बप्तिस्मा दिने यूहन्ना पवित्र आत्माले भरिएर गर्भको उपयोग गर्दै थिए। उनी भ्रूणको चालले प्रभु येशू ख्रीष्टको उपस्थितिको घोषणा गर्दै थिए। लुका 1 अध्याय त्यसको 39 पदमा ती दिनमा मरियम आतुरीसँग पहाडतर्फ यहुदिया भन्ने प्रदेशको एउटा गाउँमा गइन्। हामी ती दिनहरूमा भन्ने वाक्यांश पाउँछौँ। हामी सोध्न सक्छौँ, कुन दिनमा? ती दिनहरूमा मरियमले भोगिरहेकी अविवाहित कुमारीको रूपमा गर्भवती हुँदा मसीहलाई जन्म दिने क्रममा उनी अलमल्लमा परेकी थिइन्। स्वर्गदूत गब्रिएलले एलिसिबाका पति जकरियालाई तिम्री पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् भनेको कुरा नपत्याउँदा गुङ्गो भएर आफ्नो घरमा मौनतामा बसिरहेका थिए। आफ्नो छोराकी आमा हुन परमेश्वरले मरियमलाई छान्नुभयो। यसरी छनौट हुनु निश्चय नै उनको निम्ति साह्रै ठुलो सम्मानको कुरा थियो। मरियमले परमेश्वरको इच्छाका सामुन्ने नतमस्तक हुने छनौट र आज्ञा पालन गरिन्। मरियम आफूले ग्रहण गरेको परमेश्वरको वचनप्रति समर्पित र आज्ञाकारी थिइन्। स्वर्गदूतको आदेश स्वीकार गर्दा त्यसका साथ आउने सामाजिक तिरस्कार र भ्रमहरूको सामना गर्न पनि मरियम इच्छुक भएको हुनाले यसले तिनको परमेश्वरप्रतिको सच्चा समर्पणतालाई देखाउँछ। प्रेरित 1 अध्याय त्यसको 14 पद अनुरूप मरियमको जीवन निश्चय नै प्रार्थना र आज्ञाकारिताको जीवन थियो। हामी मरियमको जीवनमा विनम्रता, आज्ञाकारिता र विश्वासयोग्यताको हृदय पाउन सक्दछौँ। यी गुणले भरिएको व्यक्तिहरूलाई नै परमेश्वरले उहाँको सेवकाईमा प्रयोग गर्नुहुन्छ। बिलिभर्स इस्टर्न चर्चको विश्वासमा मरियम आदरको योग्य नारी हुन्, तर तिनका पुत्र प्रभु येशू ख्रीष्ट मात्र हाम्रो आराधनाको योग्य परमेश्वर हुनुहुन्छ। हाम्रो विश्वासमा हामी भ्रममा नपरौँ। पवित्र आत्माले भरिएकी एलिसिबाले मरियमलाई निर्माण गर्न र उत्साह दिन आफूलाई नम्र तुल्याइन्। नारीहरूको गुण र चरित्र भनेको यस्तै उच्च स्तरको हुनुपर्छ। वचनमा भने जस्तै एलिसिबालाई मरियमको गर्भमा भएको प्रभु येशू ख्रीष्टको बारेमा सबै कुरा थाहा छ। हामी केवल यो अनुमान गर्न सक्छौँ कि पवित्र आत्माले नै उनलाई प्रकट गर्नुभएको थियो। त्यसकारण उनले येशू ख्रीष्टलाई आफ्नो प्रभु भनेर चिनाउँदै उपासनाका धन्य शब्दहरू प्रभु येशू ख्रीष्टलाई प्रयोग गर्दै प्रशंसा व्यक्त गरिन्। एलिसिबाले मरियमलाई गब्रिएल स्वर्गदूतको शब्दहरूमा विश्वास गर्नुभएकी हुनाले तिमी धन्यकी हौ भनेर सम्बोधन गर्छिन्। मरियमले गाएको लुका 1 अध्याय त्यसको 46 पददेखि 56 पदमा भएको उपासनाको भजनले त्यतिखेरको आराधनाको एक भागलाई प्रस्तुत गरेको छ, जसमा सुसमाचारको सबैभन्दा राम्रा शब्दहरू व्यक्त भएका छन्। यसले हाम्रो लागि सार्वजनिक भजनमा उपासनाको महत्त्वलाई प्रकाश पार्दछ। मरियमको भजन र तिनको यस्तै प्रशंसा व्यक्त गर्ने क्षमताले हामीलाई उहाँको अभिभावकको सुन्दर परिवारको चित्रण गर्दछ। मरियमले यो भजन गाएको देख्दा आफ्ना आमा बुबाबाट सानै उमेरदेखि आराधना गर्न र परमेश्वरको वचन अध्ययनमा मरियमले धेरै समय बिताएकी थिइन् भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। मरियमले याकुब 4 अध्यायको 10 पदको वचनको बारेमा गाउँछिन्। परमेश्वर नम्रहरूलाई उचाल्न र घमण्डीहरूलाई नम्र तुल्याउन सर्वोच्च सक्षम र इच्छुक हुनुहुन्छ। मरियमले परमेश्वरलाई कृतज्ञता व्यक्त गर्ने भजन गाउँछिन्। तिनी आफ्नो मुक्तिदाताको रूपमा त्रिएक परमेश्वरसँगै रमाएकी छिन्। मरियमको दृष्टिमा तिनी जवान र अविवाहित थिइन् र प्रभु येशू ख्रीष्टके आमा हुनु भन्ने सोचाइ पक्कै पनि तिनको लागि डरलाग्दो कुरा थियो। मरियमले परमेश्वरको अनुग्रहले परमेश्वरले तिनी अघि राख्नुभएको काम गर्न स्वीकार गर्छिन्।
मरियमसँग स्पष्ट रूपले धर्मशास्त्रको गहिरो ज्ञान थियो। मरियम सबै ज्ञानका साथ सिकाउन र सल्लाह दिन सक्षम थिइन् र परमेश्वरप्रति तिनको हृदयमा धन्यवादको साथमा आध्यात्मिक भजन गाउन पनि सक्षम थिइन्। हाम्रो चर्चमा परमेश्वरलाई यस्तै वचन र भजनमा दिनदिनै जिउने आत्मिक छोराछोरीको आवश्यक छ। हामी मण्डलीका भक्तजनहरूले पनि मरियमको आमा बुबाले जस्तै आफ्ना छोराछोरीलाई परमेश्वरको भजन गाउने र वचन अध्ययन गराउने कुराको विकास गरौँ। जसरी मरियमले गब्रिएल स्वर्गदूतले परमेश्वरबाट ल्याएको सन्देशमा शंका नगरिकन विश्वास गरिन्, त्यसरी नै हामीले पनि परमेश्‍वरको वचन र प्रतिज्ञामा शंका नगरी विश्वास गर्यौं भने हामी उहाँको नजरमा कृपाको योग्य वा धन्यको योग्य ठहरिनेछौँ। परमेश्वर सामर्थी हुनुहुन्छ र आफ्ना भक्तजनहरूका फाइदाको लागि उहाँले महान कामहरू गर्नुहुनेछ। मरियमले यी कुरा आफ्नै जीवनमा भोगेकी थिइन् र परमेश्वरले तिनको निम्ति महान कार्यहरू गरेको देखेकी थिइन् र परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको महान कामका निम्ति हामीले मरियमले गरे जस्तै परमेश्वरको प्रशंसा गर्नुपर्छ। मरियमले आफ्नो भजनमा दुई विरोधाभास वाक्यको प्रयोग गर्दै परमेश्वरको प्रशंसा गरेकी छिन्। एकातिर उहाँले ती घमण्डीहरूलाई तिनीहरूका हृदयका विचारहरूमा छरपष्ट पारिदिनु भएको छ र शक्तिशालीहरूलाई तिनीहरूका सिंहासनबाट हटाउनु भएको छ। अर्कोतर्फ परमेश्वरले नम्रहरूलाई उच्च पार्नु भएको छ र भोकाएकाहरूलाई असल थोकले भर्नु भएको छ। यी भजनहरूद्वारा हामी मरियमको परिपक्व र परमेश्वरमा स्थिर विश्वास देख्न सक्दछौँ। परमेश्वरबाट पाएको दर्शन बाँड्न मरियम आतुरी साथ हिँडेर एलिसिबाको पहाडी गाउँमा आइपुगिन्। उनीहरू एक अर्काको साक्षी सुन्न अति नै लालायित थिए। के हामी मरियम र एलिसिबा जस्तै विश्वासीहरूसित भेटघाट गरेर प्रार्थना गर्न र आफूले पाएको आशिषहरू बाँड्न इच्छुक छौँ? त्रिएक परमेश्वरले आजको वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।